आज यो 25औं रजत उत्सव भएको कारणले गर्दाखेरि 25th anniversary
लाइटिङको भाइहरू एकछिन यहाँ आइदिनु पर्यो प्लिज।
सब चिज रेडी तयारीमा छ। उसको चाहिँ क्यामेरा चाहिँ रेडी, हाम्रो एसके सरको ऊ छ। ल ह्याप्पी ल्होसार है, ह्याप्पी ल्होसार है। ल सबै ल्होसारको लागि भावनाहरू ह्याप्पी ल्होसार भावनाहरू आउँदै हुनुहुन्छ। हजुर, ओहो नमस्ते नमस्ते मामा। हजुर मामा, हजुर। यहाँ चाहिँ अहिले चाहिँ सबै पाहुनाहरूको आगमन भइसकेको छ। अनि यस्तै गरी अब तपाईँको यहाँबाट हेऱ्यो भने यो चाहिँ बाटो चाहिँ यसरी चाहिँ बनिएको छ है, यसरी लगेको छ। यहाँबाट यहाँ ल्होसारको महोत्सव भनेर यहाँ राखेको छ भने यहाँ दाइले फोटो खिच्दै हुनुहुन्छ। यहाँ चाहिँ उसको अब यहाँ चाहिँ तपाईँको लाइन देखिन सकिन्छ है, लाइन है हजुर। हेर्नु हो भने लाइन चाहिँ यस्तो छ। हाम्रो आमा टोलीहरू यतातिर। अहिले चाहिँ यता चाहिँ राजदूतलाई स्वागत गर्नलाई यता जाँदैछौँ भने आमा टोली एकातिर चाहिँ हाम्रो पाहुनाहरू चाहिँ टिकटको लागि बस्नुभएको छ है। यहाँबाट हेर्नुहोस् त, ल भिड हेर्नुहोस् त, ल हेर्नुहोस् त हजुर, भिड कति ठुलो भिड छ आज। यहाँ चाहिँ सेक्युरिटीको नि उयो छ व्यवस्था। यो सानो ब्याच मलाई अघि ब्याच एउटा लगाएर जस्तो है, यही हो। यहाँ चाहिँ यो ब्याजहरू यसो राखिएको छ भने आजको कार्यक्रममा चाहिँ खास भन्यो भने आजको आकर्षक चाहिँ उसको आकर्षक छ तृष्णा गुरुङको चाहिँ ब्यान्ड पर्फर्मेन्स छ आज। त्यसै गरी नेपालबाट आएको गुरुङ कलाकारहरूको पनि आज विशेष प्रस्तुति छ। त्यस कारणले गर्दाखेरि आज चाहिँ रमाइलो हुनेवाला छ है। हजुर हजुर। यहाँ चाहिँ पाहुनालाई स्वागत गर्नको लागि यहाँ उभिरहेको अवस्था छ। यहाँ चाहिँ हाम्रो हजुर नमस्ते। यहाँ चाहिँ हाम्रो चाहिँ उस सेन्सिटिभहरू आउँदैछ लग्दैछ। उठाइरहेछ। यहाँ हेर्न सकिन्छ यहाँ भिडको थामी नसक्नेको भिड छ दाइ। आज चाहिँ अलिकति यहाँ पाहुनाहरूलाई स्वागत गर्नको लागि नानीहरू बस्नु भएको छ लाइनमा, लाइन अप गरेर। यहाँ देख्न सकिन्छ यहाँ यो चाहिँ छ भने यतातिर चाहिँ यहाँ फोटो खिच्नेको हुन्छ है। यतातिर चाहिँ यहाँ लेखापढीहरू गर्नेहरू। नमस्ते दाइ, नमस्ते, ह्याप्पी ल्होसार दाइ। र हाम्रो कुमार दाइ यहाँको एकदमै सक्रिय हाम्रो सपन जी हुनुहुन्छ उता क्यामराम्यान के अरे साउन्डमा। यो हाम्रो चाहिँ पाहुनाहरूको लागि, गेस्टहरूको लागि चाहिँ अगाडि चाहिँ यसरी राखिएको छ होइन, सिटहरू मिलाएर। सबै यहाँ चाहिँ अगाडिको सिट चाहिँ पाहुनाहरूको लागि राखिएको छ। विशिष्ट पाहुनाहरू भनौँ, विशिष्ट पाहुनाहरूको लागि अगाडि सिटको एरेन्ज गरिएको छ भने अनि त्यस पछाडि बिस्तारै समूहहरू वरिष्ठ उहरू हुँदै पछाडिपट्टि चाहिँ हामी जनताको जनार्दनको लागि चाहिँ छ है। ल यो चाहिँ पाहुनाहरू आएर बसिसकेको अवस्था पनि छ है। आज 28 डिसेम्बर 2024 को शनिबारको दिन तमुधि यु.के.ले आफ्नो 25औँ वार्षिकी सहित चाहिँ आफ्नो रजत जयन्ती चाहिँ मनाउँदैछ। त्यसको लागि पाहुनाहरू सबै आएर बसिसकेको अवस्था छ भने यहाँ अहिले एकछिनमा चाहिँ कार्यक्रम सुरु हुँदैछ। लगभग कार्यक्रमको चाहिँ सबै हल चाहिँ फुल भइसकेको छ। अझै मान्छेहरू आउने क्रम जारी नै छ। त्यसले गर्दाखेरि आजको कार्यक्रममा चाहिँ 1500देखि 2000को उपस्थिति हुने चाहिँ अनुमान लगाइएको छ। अब यहाँबाट चाहिँ ह्याप्पी लोसार है। हाम्रो चाहिँ सपाल समाजको अध्यक्ष हुनुहुन्छ उहाँ। त्यसै गरेर अब अहिले नमस्ते दिदी, नमस्ते। ल दिदी ह्याप्पी लोसार है दिदी। ल
लाइभबाट ह्याप्पी लोसार।
ल
संसारमा बसेर फिजिएर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई आज तमुधीको सिल्भर जुब्लीको उपलक्ष्यमा धेरै धेरै शुभकामना है।
हस्, thank you दिदी, thank you. हाम्रो गोरे दाई हुनुहुन्छ, हाम्रो फिल्मको एक्टर हुनुहुन्छ उहाँ। यतातिर चाहिँ यहाँ फोटो बुथहरू राखिएको छ है। यतातिर चाहिँ बिहानको जस्तै खाजाहरू राखिएको छ। आजको माहौल चाहिँ ल हाम्रो बेन दाई ह्याप्पी लोसार दाई, ल ह्याप्पी लोसार है, ह्याप्पी लोसार, ह्याप्पी लोसार सबै हाम्रो यहाँ तमुधि उसको।
ह्याप्पी लोसार भाइ, लो सुशील भाइलाई ह्याप्पी लोसार है।
अहिले चाहिँ हाम्रो चाहिँ यो इकाइको अध्यक्ष हुनुहुन्छ दाई, केही कुरा भनिदिनुहोस् त आज।
नमस्ते हाम्रो सुशील भाइलाई। विशेष गरेर आज यो तमुधि यु.के. को रजत महोत्सव तथा यो लोसार कार्यक्रम भव्य रूपमा लन्डनको ह्यारो लेजर सेन्टरमा हुन गइरहेको छ। यसको लागि जति पनि हाम्रो पाहुनाहरू आउने क्रम जारी नै छ अझै पनि भनेदेखि 2000को क्यापासिटी रहेको थियो, अलमोस्ट हल प्याक भइसकेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथसाथै जति पनि विश्वभरि रहनुभएको छ हाम्रो तमु दाजुभाइहरू, दिदीबहिनीहरू, साथै नेपाली दाजुभाइहरूमा म ह्याप्पी लोसार भन्न चाहन्छु। Thank you very much. Thank you भाइ।
हस्, thank you दाई। उहाँ हुनुहुन्थ्यो इकाइको अध्यक्ष हुनुहुन्थ्यो लन्डन इकाइको। तपाईँहरूको टिकटहरू काट्ने। ओ नमस्ते पुसै, हजुर सबै ठिकठाक, हजुर ह्याप्पी लोसार है, नमस्ते, ल ह्याप्पी लोसार है। हाम्रो पुसैहरू पनि आउनु भएको रहेछ है। यसै गरेर यहाँ देखिन्छ अब हाम्रो यहाँ चाहिँ तपाईँहरू सबै के अरे टिकट काट्नलाई, टिकट उ गर्नलाई चाहिँ यहाँ बस्नु भएको छ है। यहाँ अझै यहाँबाट तपाईँको पछाडि हेर्दै गयो भने हामी चाहिँ यतातिर हाम्रो दाई ह्याप्पी लोसार दाई,
ह्याप्पी लोसार भाइ, ह्याप्पी लोसार है।
ह्याप्पी लोसार। अब यहाँ चाहिँ तपाईँहरूको हजुर यहाँ तपाईँको बाहिरको उ छ, बाहिरको वातावरण म देखाउँदैछु। बाहिर चाहिँ हामीले यसरी सजाएको छ होइन, तपाईँको हेर्नुभयो भने यहाँ चाहिँ बाहिर पनि अझै थामी नसक्नुको भिड देखिरहेको छ मैले यहाँ। आज चाहिँ एकदमै प्याक छ आजको ऊ लोसार। नमस्ते दिदी, नमस्ते, नमस्ते, ह्याप्पी लोसार सबैलाई। अब यहाँ तपाईँको यहाँ फोटो खिच्नको लागि हाम्रो एभरेस्ट को दाइ चाहिँ यहाँ फोटो।
पत्रकार हुनुहुन्छ, उहाँले चाहिँ यहाँ फोटोहरू सर्ट आउने पाहुनाहरूको खिचिदिनु भएको छ मिलन दाइले।
ल नमस्कार सुशील भाइ, अनि जति पनि सुशील भाइको युट्युब हेरेर बस्नुहुने सबैलाई लोछारको एकदमै आशिमाला शुभकामना अनि नयाँ वर्ष 2025 को पनि शुभकामना। आज हामी तमुधि यु.के. को 25औं रजत महोत्सव लोछार चाहिँ यहाँ मान्न गइरहेका छौँ ह्यारो लेजर सेन्टरमा। यसो हल हेर्दाखेरि सबै प्याक भइसकेको छ, एकदमै भव्य होला जस्तो छ। सबैलाई लोछारको शुभकामना। धन्यवाद सुशील भाइ।
हस् त, thank you दाइ।
कार्यक्रमको साथीहरू कृपया एमसिबीहरूलाई म त्यो स्थानमा देखाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
उहाँ चाहिँ चिफ गेस्ट हुनुहुन्छ, आजको लोसार कार्यक्रमको चिफ गेस्टमा आइसक्नु भएको छ। उहाँलाई चाहिँ ब्याक पेपरले चाहिँ स्वागत गर्दै अगाडि आफ्नो सिटतिर लिएर गएको अवस्था छ। अब उसको मतलब छिटो नै अब हाम्रो कार्यक्रम चाहिँ सुरु हुन्छ होला। को खाना हो यो? गोर्खा दरबार होइन, गोर्खा प्यालेसको हो। ओके, यो चाहिँ गोर्खा प्यालेसको यहाँ देख्न सकिन्छ नि, गोर्खा प्यालेसको खाना रहेछ आज। हाम्रो लामा गुरुहरू पनि यहाँ चाहिँ विशेष अतिथिको रूपमा चाहिँ आफ्नो आसन लिइसक्नु भएको छ।
तमुहरूको महान पर्व। म डाक्टर विशाल गुरुङ, तमुधि यु.के. को महासचिव, आजको यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र यस तमुधि यु.के. को 25औं लोछार कार्यक्रम अथवा रजत महोत्सवको कार्यक्रममा अध्यक्षता गरिदिनु हुन तमुधि यु.के. को अध्यक्ष श्री हरि गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
ओहो नमस्ते,
पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
यता पनि छ
त्यसै गरी गैर आवासीय नेपाली सङ्घ बेलायत।
छ्याजलो, म सूर्य गुरुङ।
अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी आज यस पानसमा बत्ती बालेर आजको कार्यक्रमलाई हामी सुरुवात गर्न गइरहेको छौँ र यो पानसमा बत्ती बालेर आजको यस कार्यक्रमको उद्घाटन गरिदिनको लागि तमुदी युकेका अध्यक्ष श्री हरि गुरुङज्यूलाई स्टेज तर्फ निम्त्याउन चाहन्छु।
आज हामी तमुधि यु.के. को 25औं वार्षिक रजत जयन्तीमा छौँ। अनि र आजको यो हेरो लेजर सेन्टरमा तमुधि यु.के.बाट आयोजित यो लोसार कार्यक्रममा हामी यु.के.वासी गुरुङ र गैर गुरुङहरू भेला भएको छौँ र यो अवसरमा जति पनि यहाँलाई यतिखेर हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई लोसारको आशिमाला शुभकामना भन्न चाहन्छु।
यसको साथसाथै तमुदी युके आमा समूहका अध्यक्ष श्रीमती सन्ध्या गुरुङज्यू र आजको
हस्, धन्यवाद।
सूर्य गुरुङज्यू, तमु कलाकार सांस्कृतिक मञ्चको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो उहाँ चाहिँ।
संस्थापक अध्यक्ष तमुदी युकेका संस्थापक अध्यक्ष श्री मिनप्रसाद गुरुङज्यू, गैर आवासीय नेपाली सङ्घ बेलायतका अध्यक्ष तथा निवर्तमान तमुदी युकेका निवर्तमान अध्यक्ष।
उहाँलाई आज भेटिहाल्यो र उहाँको पनि शुभकामना लिइहालेको है दाजु।
धार्मिक महत्त्व बोकेको यो पर्वले तपाईँ हामी बीच सदाचार, सद्भाव, संस्कृति र संस्कारयुक्त सम्बन्ध जोडियोस्।
साँच्चै नै चिसो चिसो हावा मिठो उकालीमा थकाइ मेट्दा, चिसो चिसो हावा मिठो उकालीमा थकाइ मेट्दा, जति हेरे पनि हेरौँ लाग्ने रुबिना गुरुङ सेनी अधिकारी देख्दा।
यहाँ योगदान दिएर तमुदीको गरिमा र प्रतिष्ठालाई अझै उच्च स्थानमा पुर्याउन सफल हुनुभएकोमा आदरणीय हरि टुक्रेल लामाज्यू र सन्ध्या परिषदज्यूलाई तमुदी लन्डन इकाइको तर्फबाट बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो अध्यक्षज्यू, हाम्रो आमा प्रमुख, हाम्रो फर्स्ट लेडी, आमा उपाध्यक्ष र वरिष्ठ उपाध्यक्ष आमा दिदी, उहाँहरूको तपाईँ एउटा शिक्षित र सचेत व्यक्तित्व हुनुहुन्छ। तमुदी युकेले हजुर जस्तो र सन्ध्या परिषदजी जस्तो नेतृत्व पाउने आफैमा एउटा सौभाग्यशाली पल हो मैले ठानेको छु। त्यसै गरी 13 कार्य समितिमा अध्यक्षमा सर्वसम्मत चयन हुनुभएका आदरणीय झुम्काजीलाई र कमलादेवी दिदीलाई पनि हामीले सफल कार्यक्रमको लागि धेरै धेरै बधाई शुभकामना दिन चाहन्छौँ। हामी तपाईँको साथमा छौँ दाइ दिदी।
त्यसकै एउटा बिम्ब उदाहरण हो। हामी इकाइको तर्फबाट नौजना मेम्बरहरू तपाईँको कार्य समितिमा अग्रसर रूपमा उपस्थित भएका छौँ। हाम्रो पेतालुता अजम्बरी, हाम्रो पहिचान अजम्बरी, हाम्रो पेतालुता अजम्बरी, हाम्रो पहिचान अजम्बरी। हजारौँ परम्परा संस्कार संस्कृतिको धनी हामी नेपाली। बहुजाति वेशभूषा, बहुजाति वेशभूषा, पहिचानको प्रतीक हामी नेपाली। ल्होसार पर्वको पस्कोले, ल्होसार पर्वको पस्कोले तमु पहिचान र सभ्यतालाई एउटै मालामा उन्ने हामी तमुहरू पनि नेपाली। सगरमाथा र बुद्ध जन्मेको देश गर्व गर्ने नेपाली, सगरमाथा र बुद्ध जन्मेको देश गर्व गर्ने नेपाली। एकै वाक्य, एकै वाक्य गोर्खालीको नामले संसार चिन्ने बहादुर साहसी पनि नेपाली, बहादुर साहसी पनि नेपाली। धन्यवाद। ग्यासले। जय तमुधि युके, जय स्वाभिमान, जय बुद्ध, जय तमुधि। यहाँहरूको सहृदयता र यहाँहरूको धैर्यताको लागि पुनः एकपल्ट धन्यवाद।
धेरै धेरै धन्यवाद तमुधि लन्डन इकाइ ब्रान्चका महासचिव र सम्पूर्ण टिमलाई। र अब भने
र अन्तमा मलाई सधैँ साथ सहयोग गरिरहने मेरो परिवार, मेरो छोरा अनि छोरी अनि विशेष मेरो श्रीमती कमलादेवी गुरुङलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद। ग्यासले, ह्याप्पी ल्होछार, जय तमुधि युके। धन्यवाद।
ह्याप्पी ल्होछार 2081। सर्ववर्गको ल्होछारको सम्पूर्णलाई धेरै धेरै शुभकामना र तमुधि युकेको यो 25औँ वार्षिक यो ल्होछार कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। यो तमुधिको 25औँ ल्होछार कार्यक्रममा आएर साथ दिनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई फेरि पनि तमुधि युकेको तर्फबाट विशेष धन्यवाद।
ह्याप्पी ल्होसार सबैलाई, thank you so much, सबैलाई प्रणाम अभिवादन भन्दै अहिले चाहिँ म एकैछिन विश्राम लिन चाहन्छु, अरू प्रस्तुतिहरू बाँकी छ। Thank you so much.
ल, जुन खाएर संरक्षण राख्नु होला। र लौकिक समाजले ल्याएको सानो इत्यादि सामग्रीहरू जसले चलाउनु भएको छ, यथास्थानमा राखिदिन, कला स्मृति राखिदिन म अनुरोध गरेँ।
भाइ सुशील भाइ,
भन्दै अब पनि हामी नेपालबाट आउनुभएका सुप्रसिद्ध र सबैको मनपर्दो लोकगायकहरू यी प्रसिद्ध
है। आज चाहिँ हाम्रो सज्जा मैनाली होइन,
सजा चौलागाई
कला
चौलागाई, सरी,
नेपाल आइडल सिजन 5 को विनर।
क्षेत्रमा हुने अनि कलाकारहरू प्रस्तुत गर्ने अनुरोध चाहन्छु।
ओके। ल, उहाँ पनि आज उहाँको पनि प्रस्तुति रहेछ है।
अब भने म गण्डकी प्रान्तका सभासद सभा सदस्य।
एउटा आफूले यो पनि क्लिक गरिदिनु न।
लाउँथे माया नजर लाए युकेकीले, राखिदिने कोही भए हावा सरर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, सिराचो डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। Thank you दाइ। ल सबैजना नाचेर साथ दिनु होला है। एक्लै काटे 10 वर्ष 20 वर्ष।
धन्यवाद भाइ, thank you. हस् नै माया त्योलाई जो भन्त्योलाई बोली चाली छ सकेर नि हो कि होइन? ल सबैजना ताली बजाउनु होला कृपया। नमस्ते।
यहाँहरूको जस जसको हात खाली छ, आज हाम्रै ल्होसार हो नि, हो कि होइन? मजाले मनाउनुपर्छ, हो कि होइन? दिल खोलेर मनाउनुपर्छ, हो कि होइन?